सो हे गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि त्यस पछाडि मैले धेरै दिन पछाडि आज लङ भिडियो चाहिँ युट्युबमा हालिरहेको छु। सर्ट भिडियोहरू चाहिँ हालिरहन्थेँ अनि फनी भिडियोहरू पनि, रिल्सहरू पनि हालिरहन्थेँ। तर तपाईँहरूले अब अलिकति लङ भिडियोहरू पनि हाल्नु पऱ्यो भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले लङ भिडियो पनि हाल्छु। किन भनेपछि, किन नहालेको भनेपछि अहिलेसम्म मेरो मोबाइल बिग्रिएको थियो कि, त्यसले अब साउन्डहरू चाहिँ राम्रो दिन्थेन। त्यही भएर मैले नयाँ फोन किनिसकेको छु। त्यही भएर चाहिँ अब रेगुलर लङ भिडियोहरू मैले तपाईँहरूलाई प्रोभाइड गर्ने नै छु। अनि म भर्खरै भर्खरै 5:30मा चाहिँ काम सकेर, कम्पनीको काम सकेर आउँदैछु। आइसके पछाडि चाहिँ भिडियो गरौँ भनेर चाहिँ अहिले अब भिडियो गराउँदैछु भनौँ न। अहिलेको विशेष टपिक भनेको चाहिँ कोरियामा काम गर्दाखेरि चाहिँ अस्ति भर्खरको एउटा घटना पनि तपाईँलाई थाहा छ होला, एकजना साथीले सुसाइड गरेको होइन, अनि त्यो टर्चरले गर्दाखेरि सुसाइड गर्नुभयो होइन। अनि हो त्यो टर्चर चाहिँ खास कस्तो कस्तो अवस्थामा हुन्छ र होइन, धेरै जस्तो चाहिँ अब मैले बुझेको सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ, कोरियामा यदि यस्तो टर्चर हुने छ, प्रवृत्ति छ भने चाहिँ नेपालीले नेपालीलाई नै हो कि टर्चर गर्ने भनेको है। जहाँसम्म तपाईँहरूलाई पनि थाहा होला यदि कोरिया हुनुहुन्छ भने, नेपालीले नेपालीले एकदम टर्चर गर्छ। कस्तो किसिमले भनेपछि अब सिनियर भइसके पछाडि अब मैले त्यो सोसियल मिडियामा तपाईँहरूले पनि भिडियो हेर्नुभयो होला, एक दुईवटा, दुई तिनवटा होइन, कति छन् भिडियोहरू, धेरै छन् कि यस्तो टर्चर गर्दाखेरि उनीहरूले भिडियो फोटो खिचेर आएर कसैले दारू खाएर कुटेको, लडोमा आइज भनेको, यो खालको होइन, बहुत धेरै हुन्छ कि। अनि अब मेरो कम्पनीमा, एज अ मेरो कम्पनीमा चाहिँ यस्तो ठिक छ कि अहिलेसम्म हेर्नु, मेरो फान्जाङ दाई पनि लास्टै ठिक हुनुहुन्छ। अनि अरू दाईहरू जो मसँग बस्नुहुन्छ र एक्स्ट्रा माथितिर बस्नुहुन्छ, छुट्टै बस्नुहुन्छ, उहाँहरू पनि एकदमै ठिक हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ। जसले गर्दाखेरि काम गर्न पनि मलाई अहिले एकदमै बानी परिसकेको छ। काम गर्न चाहिँ त्यति गाह्रो केही पनि हुँदैन जस्तो पहिलाको हुन्थ्यो। नेपालीले नेपाली नै हो कि हेप्ने भनेको, काम सिक्दाखेरि होस् या काम नजान्दाखेरि होस् या अलिकति केही मिस्टेक गर्दाखेरि होस्, त्यो मिस्टेक मात्रै नभएर एज अ नयाँ यदि कामदार आयो भने कम्पनीमा अब त्यसलाई कसरी सिकाउने हरेक कुरा हुन्छ। हामी त अब केही पनि थाहा पाउँदैन नि त, यहाँसम्म कि टोइलेट युज गर्न पनि हामीलाई राम्रोसँग थाहा हुँदैन। त्यो भएर सुरुदेखि चाहिँ सिकाउन अब अलिकति हुन्छ नि त, अब यस्तो हो भनेर नसिकाइकन ए यति पनि आउँदैन भनेर चाहिँ अलिकति घोच्याउने खालको होइन, अनि त्यस पछाडि चाहिँ अलिकति हेप्ने खालको, यो त गरि नै राख्छन् नै, जहाँसम्म पनि जसलाई पनि गर्छन्। अब त्यो हाम्रोमा चाहिँ त्यस्तो छैन। जे होस् सुरुदेखि नै काम पनि राम्रैसँग सिकाउनु भयो, अनि किचुक्साको अरू कामहरू पनि राम्रैसँग सिकाउनु भयो। अनि टर्चर म के भन्छु भने चाहिँ यदि कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ है, मेरो पर्सनल्ली ओपिनियन हो, यसमा तपाईँहरूलाई के लाग्छ त्यो भन्नु होला। अनि यसले आएर गफ दियो भनेर भन्नु पनि पर्दैन, मैले गफ दिए पनि होइन, तपाईँलाई नर्मल्ली भन्न मात्रै खोजेको। मेन्टल्ली एकदमै स्ट्रङ भएर आउनु है, मेन्टल्ली एकदम स्ट्रङ भएर आउनु, किनकि यहाँ आइसके पछाडि चाहिँ कामको प्रेसर पनि हुन्छ, अनि त्यस पछाडि फ्यामिलीदेखि एकदमै टाढा पनि बस्छौँ, फ्यामिलीको याद पनि आउँछ। म तपाईँलाई अहिले एउटा भोलि पर्सितिर एउटा भिडियो तपाईँहरूलाई देखाउने छु, जसमा चाहिँ हाम्रो एउटा साथी चाहिँ हामी सँगै आएको, एउटै फ्लाइटमा आएको साथी काम गर्न नसकेर अहिले घर फर्कियो के, घर फर्किसक्यो। अनि अस्ति भर्खर एक दुई दिन अगाडि घर फर्किसक्यो। अब नआउने हिसाबले नोदोङमा रेड छाप लगाएर गइसक्यो। अनि त्यसपछि म त्यसको बारेमा पनि भिडियो गराउँछु। अनि त्यो भएर चाहिँ काम चाहिँ गाह्रै हुन्छ फर्स्टमा, फर्स्टमा गाह्रै हुन्छ भन्दा पनि कतिपय अब कम्पनी नै त्यस्तै खालको हुन्छ। अनि अर्को कुरा, तपाईँहरू यदि कोरियामा हुन्छ भने थाहा होला, साहुसँग काम गर्दाखेरि मात्रै हो कि साहुको गाली खानु पर्ने भनेको। यदि साहुसँग काम गर्नु पर्दैन, नेपाली फान्जाङ छ भने चाहिँ अब कि त नेपाली फान्जाङ या नेपाली अरू दाईहरू चाहिँ त्यस्तै प्रवृत्तिको हुनु पऱ्यो, नत्र भने धेरै गाली खानु पर्दैन, सिकाउनुहुन्छ नर्मल्ली किसिमले। अनि जहाँसम्म लाग्छ नेपालीले नेपाली नै हो हेप्ने घोच्ने। अब मलाई त के छ भने चाहिँ फेरि म सबैभन्दा कान्छो कम्पनीको पनि, अनि सबै 30-25 वर्षभन्दा माथिको दाइहरू हुनुहुन्छ, अब भाइ भाइ भन्नुहुन्छ, यता त्यता गर्नुहुन्छ, मलाई एकदमै ठिक लाग्छ, एकदमै ठिक गर्नुहुन्छ। अब दाइ भनिसकेपछि रेस्पेक्ट पनि गर्नुपर्छ। त्यही भएर चाहिँ मेन्टल्ली अलिकति स्ट्रङ भएर आउनुहोस्। आउँदाखेरि चाहिँ जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पछाडि हुन्छ नि त, यहाँ आइसके पछाडि चाहिँ ए मैले त्यो सोचेको थिएँ, यो जे सोचेको थिएँ त्यस्तै त रहेछ भन्ने नर्मलै लाग्छ कि। त्यही भएर मलाई पनि त गाह्रो भएको फर्स्ट फर्स्टमा त जसलाई पनि गाह्रो हुन्छ। त्यही भएर मेन्टली स्ट्रङ हुन चाहिँ एकदमै जरुरी छ, जसले गर्दाखेरि चाहिँ यहाँ आइसकेपछि टिक्न सकिन्छ के। अब उहाँदेखि त्यत्रो एक दुई वर्ष पढेर होइन।
पढ्नलाई 7-8 महिनै पढेर म पास भएँ भन्ने मान्छे पनि छन्। मै पनि 8 महिना पढेको, तर अब अरू प्रोसेस गर्दाखेरि लामो टाइम लाग्छ नि त। त्यो लामो टाइममा, लामो टर्ममा त्यो आफ्नो त्यो समय त दिएको हो नि त हामीले। त्यो समय अब यहाँ आइसके पछाडि त्यो यहाँ कोरिया गएर सदुपयोग गरौँला, पैसा कमाउँला भनेर त हो नि त्यति गरेको। त्यस पछाडि चाहिँ यहाँ आइसके पछाडि चाहिँ फर्किन नपरोस् भन्ने चाहिँ मेरो कुरा हो। अनि जे होस्, मेन्टली चाहिँ स्ट्रङ हुनुहोस्। काम चाहिँ अलिकति गाह्रै छ भनेर पहिलेदेखि सोचेर आउनुभयो भने चाहिँ यदि सजिलो रहेछ भने झन् राम्रो भइगयो, गाह्रो रहेछ भने पनि ए यतै यस्तै सोचेको थिएँ मैले, यस्तै त सोचेको थिएँ भन्ने हुन्छ। त्यही भएर स्ट्रङ भएर आउनुहोस्। अनि कोरियामा जति पनि छ, यदि हेपेको केसहरू अनि यस्तो सुसाइड गरेको केसहरू कि त डिप्रेसन भएर आफ्नो आत्मग्लानी भएर होइन, अब मान्छेले हुन्छ नि आफूले आफूले टुटाएर मारेको छ, नत्र भने चाहिँ हेप्ने भने चाहिँ नेपालीले नेपालीले नै हेप्छ धेरै। त्यही भएर चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदम स्ट्रङ भएर आउनुहोस्। प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरूको प्रोसेस के भइरहेको छ भन्नुहोस् र यदि तपाईँहरू कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने यो विषयमा भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ कमेन्ट गर्नुहोला, म त्यही विषयमा तपाईँहरूलाई भिडियो प्रोभाइड गर्नेछु। ओके गाइज, धेरै दिन पछाडि भिडियो बनाएको छु, कमेन्ट गर्न नबिर्सनु होला तपाईँको प्रोसेस, र यदि पढ्दै हुनुहुन्छ भने पनि म पढ्दैछु भनेर कमेन्ट गर्न सक्नुहुन्छ। Okay guys, bye.